चाहन्छु है। अनि हामीले आजको साँझ सिक्ने कुरा चाहिँ परमेश्वरको उपस्थितिमा बस्नु भन्ने कुरा अनि उहाँको आवाजले सुन्नु भन्ने कुरालाई। परमेश्वरलाई विश्वास गर्ने धेरै हुन्छन्, तर परमेश्वरको उपस्थितिमा बस्ने अनि जिउने चाहिँ थोरै हुन्छ। परमेश्वरलाई विश्वास गर्ने चाहिँ धेरै नै हुन्छ, तर परमेश्वरको उपस्थितिमा बस्ने र उहाँलाई विश्वास गर्ने चाहिँ थोरै नै हुन्छ। यसकारण मत्तीको पुस्तक 22:14 यो कुरा भन्दछ कि बोलाएको धेरै छ तर चुनिएको थोरै छ। परमेश्वरको आह्वान, स्वर्गको आह्वान चाहिँ सबै जातिहरूको लागि हो, सबै मानिसहरूको लागि हो। तर त्यो बिचमा परमेश्वरलाई कसैले पनि भेदभाव गर्नुभएको छैन। त्यसकारण प्रभुको वचनले यो कुरा भन्छ कि बोलाएको चाहिँ धेरै छ तर चुनिएको चाहिँ थोरै छ। आज हामी चुनिएको दलमा पर्नु हो भनेदेखिलाई नि हाम्रो जीवन यतिमा हामीले सीमित राख्नु हुँदैन। हामीले उद्धार त पायौँ, उद्धार त सित्तैमा हो, तर हामी मुक्तिको लागि अगाडि बढ्नुपर्ने हुन्छ, अनन्त जीवनको लागि अगाडि बढ्नुपर्ने हुन्छ। अनि जब हामी उहाँको उपस्थितिमा जिउँदै गर्दाखेरि, उहाँसँग जोडिँदै गर्दाखेरि नि हाम्रो जीवनमा परमेश्वरले एउटा नयाँ आत्माको आयामभित्र उहाँले लिएर जानुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, जो व्यक्ति परमेश्वरको उपस्थितिमा बस्छ, जसले परमेश्वरको उपस्थितिको चाहना गर्छ, जो भोकाउँछ, तिर्खाउँछ, त्यसको जीवन चाहिँ सेम हुँदैन। तपाईँ सेम लेभलमा जिउनुहुन्न। आज तपाईँ जुन ठाउँ जिरहनु भएको छ नि, म तपाईँलाई भनिदिउँ, जब तपाईँ प्रभुसँग गाँसिन थाल्नुहुन्छ, उहाँको उपस्थितिमा तपाईँ घन्टौँ घोरिनुहुन्छ, तपाईँ बसेको जग्गाबाट जबसम्म परमेश्वरको आवाजले तपाईँ सुन्नुहुन्न, तब त्यो ठाउँदेखि तपाईँ उठ्नुहुन्न भनेदेखिलाई नि परमेश्वर तपाईँसँग बोल्न करै लाग्छ। परमेश्वर बोल्नुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। आमेन। एउटा व्यक्तिले कतिखेर परमेश्वरको आवाजलाई सुन्न सक्छ भनेदेखिलाई जब त्यो व्यक्ति परमेश्वरको उपस्थितिमा बस्छ, जब त्यो व्यक्ति परमेश्वरको उपस्थितिमा बस्न थाल्छ। होला तपाईँ आधी घन्टाको उपस्थितिमा, एक घन्टाको उपस्थितिमा तपाईँले परमेश्वरको आवाजलाई नसुन होला, तर जब तपाईँ घन्टौँ घन्टा बस्नुहुन्छ, तपाईँको जीवनमा त्यो आदतले बनाउनुहुन्छ भनेदेखिलाई नि म तपाईँलाई आजको साथ ग्यारेन्टी भन्न चाहन्छु, तपाईँले परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ। आमेन। उहाँ जीवित बाबु हुनुहुन्छ। उहाँ आफ्नो छोरा अनि छोरीसँग उहाँ कुरा गर्न चाहनुहुन्छ, आफ्नो हृदयको कुरा, आफ्नो योजनालाई उहाँलाई बताउन चाहनुहुन्छ। तर हामी धेरैचोटि त्यो जग्गामा नपुग्दै गर्दाखेरि, त्यो ठाउँमा हामी नहुँदै गर्दाखेरि नि परमेश्वरले हामीसँग बोल्न सक्नुहुन्न, हामीले उहाँको आवाजलाई सुन्न सक्दैनौँ। तर जब हामी त्यो जग्गामा हुन्छौँ जहाँ परमेश्वर बोल्नुहुन्छ, जहाँ परमेश्वरले हामीलाई योजना बताउनुहुन्छ, जहाँ उहाँले अबको दिनमा यस पृथ्वीमा के घटना हुन्छ त्यो कुरा बताउने ठाउँमा, त्यो कुरा सुन्ने ठाउँमा हामी आफैलाई अलाइनमेन्ट गर्दैनौँ भनेदेखिलाई हामीले कहिले पनि परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ। उमेरले तपाईँ छिप्पट होला, बुढो पनि होला, तपाईँको केस फुल्ला नि, तर धेरैचोटि त्यो ठाउँमा अलाइनमेन्ट नहुँदै गर्दाखेरि नि मानिसले परमेश्वरको आवाजलाई सुन्न सक्दैन। वर्षौँ वर्ष प्रभुसँग हिँड्दै गर्दाखेरि त्यो व्यक्ति नै होला, ऊ विश्वासको त ऊ आजको दिनमा मान्छेको डायलग छ नि, त्यो डायलग के छ भन्नुहोस् त, म त यति वर्षको विश्वासी हो। मान्छेले आजको दिनमा अन्य भाषाको कुरालाई, चङ्गाई छुटकाराको कुरालाई, अगमबानीको कुरालाई विश्वास गर्दैन एउटा विश्वासी भएर। अनि उनीहरू कुन तरिकाले जिरहेको छ आजको दिनहरूमा? बाइबल एउटै हो, परमेश्वर एउटै हो, तर जिआई चाहिँ फरक छ नि त नि, जिआई चाहिँ फरक छ नि त नि। मान्छेले धर्मलाई अपनाए तर ख्रिस्टलाई अपनाएन नि। जब त्यो ख्रिस्टसँग तपाईँ गाँसिन थाल्नुहुन्छ नि, तपाईँले निश्चय नै उहाँको आवाजलाई सुन्नुहुन्छ, उहाँलाई देख्नुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले मलाई धेरैचोटि अनुग्रह गर्नुभएको छ। मैले उहाँको त्यो एउटा हुन्छ नि, एउटा ज्योतिमय स्वरूपलाई देख्नको निम्ति प्रभुले अनुग्रह गर्नुभएको छ। मैले उहाँको छेडेको हातलाई देखेको छु, प्रभुले मलाई देखाउनु भएको छ कति चाहिँ म तँलाई प्रेम गर्छु भनिकन उहाँको छेडेको हातलाई मलाई देख्न दिनुभएको छ प्रभुले। म परमेश्वरलाई धन्यवाद दिन्छु। म जे कुरा बोल्दैछु मैले त्यो कुरा देखेर, त्यो कुरा अनुभव गरेर अनि म त्यो बाटोमा जिरहेको छु र यसकारण म यो कुरा बोल्न सक्छु कि परमेश्वरको उपस्थितिमा मात्र हामीले उहाँको आवाजलाई सुन्न सक्छौँ। आमेन। जब हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई धेरै विश्वासको नायकहरू नि परमेश्वरको उपस्थितिमा बस्ने व्यक्तिहरू थियो, अगमवक्ताहरू। बाइबलमा धेरै अगमवक्ताहरू छ जोहरू चाहिँ प्रभुसँग गाँसिने मानिसहरू थियो, परमेश्वरको आवाजले सुन्ने व्यक्तिहरू थियो। अबको दिनमा के कुरा हुन्छ, अगमवक्ताले आउने भविष्यको हरेक कुराहरू अगमबाणी गरेको छ। कतिखेर उनीहरूले त्यो आवाज पायो, कतिखेर उनीहरूले त्यो सन्देशलाई पायो भनेदेखिलाई नि जब उनीहरू परमेश्वरसँग जोडिन थाल्यो, परमेश्वरले देखाउनु भएको बाटो हिँड्न थाल्यो। हरेक प्रोफेटले नि तपाईँले पुरानो नियममा हेर्नुभयो भनेदेखिलाई नि आउने हरेक दिनको कुरालाई नि उनीहरूले भविष्यवाणी गरेको छ, उनीहरूले प्रोफेसी गरेको छ।
कति बेला पाए उनीहरूले त्यो दर्शन, कति बेला पाए उनीहरूले त्यो आवाज भनेदेखिलाई नि, जब अगमवक्ताहरू चाहिँ नि परमेश्वरको उपस्थितिमा बस्न थाल्यो, प्रभुसँग जोडिन थाल्यो, स्वर्गसँग जोडिन थाल्यो, त्यतिखेर उनीहरूले परमेश्वरको आवाजले सुन्न थाल्यो। आमेन। जब एउटा व्यक्ति परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि, जब त्यो व्यक्ति संसारको कुरादेखि अलग हुन्छ नि, परमेश्वरको नजिकतामा हुँदै गर्दाखेरि नि, जब एउटा व्यक्ति पापदेखि अलग हुँदै गर्दाखेरि के हुन्छ भन्नुहोस् त? उसको जीवनमा चाहिँ प्रकाशको कुराहरू खोलिन थाल्छ, गहिरो रहस्यको कुराहरू खोलिन थाल्छ, ऊ अभिषेकमा त्यो व्यक्ति भिजिन थाल्छ अनि दान वरदानले भरिन थाल्छ। आमेन। जब परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि नि ऊ सिंहासनको नजिक हुन थाल्छ, आफ्नो दुल्हाको नजिक हुन थाल्छ, परमेश्वरको स्वरूपमा त्यो मानिस बदलिँदै गरेको हुन्छ। आमेन। त्यो बदलिने ठाउँ, त्यो सिंहासनको नजिक हुने ठाउँ चाहिँ नि उपस्थिति हो, उपस्थिति हो। जबसम्म तपाईँले उपस्थितिमा तपाईँ सोचिनुहुन्न, तपाईँ बस्नुहुन्न नि, तपाईँले जति नै वचनको प्रकाशले बोल्नुहोस्, वचनलाई कोट गर्नुहोस्, त्यसले हुनेवाला केही पनि छैन, त्यसले हुनेवाला केही पनि छैन। जुन दिन तपाईँले रियल त्यो परमेश्वरलाई देख्न थाल्नुहुन्छ नि, त्यो दिन चाहिँ नि त्यो वचन चाहिँ देह हुन थाल्छ। जब त्यो वचन देह हुन थाल्छ नि, त्यो वचनले तपाईँको जीवनमा कार्य गर्न थाल्छ। तपाईँको जीवन मात्र होइन, जब तपाईँ त्यो कुरालाई घोषणा गर्न थाल्नुहुन्छ नि, त्यसले धेरैको जीवनलाई छुटकारा अनि चङ्गाइलाई लिएर गर्न आउँछ। आमेन। हामी यसकारण प्रभुको उपस्थितिमा बस्नु आवश्यक छ। जब एउटा व्यक्ति संसारको चालदेखि अलग हुन्छ, ऊ प्रभुसँग गाँसिन थाल्छ, प्रभुको उपस्थितिमा ऊ मग्न हुन थाल्छ। जब एउटा प्रेमी, एउटा प्रेमिका है, जब उनीहरू प्रेममा फस्न थाल्छ नि, उनीहरू एक अर्कासँग यति बेसी नजिक हुन्छ, उनीहरू एक अर्कालाई यति बेसी नजिकबाट चिनेको हुन्छ। त्यही नै हो उपस्थिति भन्ने कुरा चाहिँ। जब तपाईँ स्वर्गसँग गाँसिन थाल्नुहुन्छ, प्रभुको उपस्थितिमा गाँसिन थाल्नुहुन्छ नि, तपाईँले एक अर्कालाई देख्न थाल्नुहुन्छ, एक अर्कालाई चिन्न थाल्नुहुन्छ। तपाईँले कहिले प्रभुले सोध्नु भएको, प्रभु तपाईँले मलाई कति प्रेम गर्नुहुन्छ भनिकन? तपाईँले सोध्दै गर्दाखेरि के प्रभुको आवाज तपाईँले सुन्नुभयो? सम्बन्धले चाहिँ जहिले पनि केही कुरा जन्माउँछ, तर हामी त्यो सम्बन्धमा जब गाँसिँदैनौँ भने, त्यो सम्बन्धमा, त्यो उपस्थितिमा हामी बस्दैनौँ भनेदेखिलाई नि हामीले केही कुरा पनि प्राप्त गर्न सक्दैनौँ। हामी अरूको होहरेमा हामी हिँड्न थाल्छौँ, अरूले भन्यो अरे यस्तो भयो अरे, हामी सुन्ने जग्गामा पुग्छौँ, कहिले बोल्ने जग्गामा पुग्ने, कहिले देख्ने ठाउँमा पुग्ने। हामी यदि त्यो जग्गामा पुग्नु हो भनेदेखि नै तपाईँ बस्नुपर्ने चाहिँ प्रभुको उपस्थितिमा हो। आमेन। संसारबाट हामीले हजारौँ आवाजले सुनिरहेका छौँ आजको दिनहरूमा। संसारमा यस्तो कुरोहरू भइराखेको छ, मृत्युको आवाज छ, अशान्तिको आवाज छ, परिस्थितिको आवाज छ। के तपाईँ त्यो बिचमा परमेश्वरको आवाजले सुन्दै हुनुहुन्छ? आजको साँझ तपाईँले यो च्यालेन्ज हो। मेरो जवान पुस्ताहरू, हामीले डे टु डे हामीले यति बेसी हामीले व्यक्तिहरूको आवाजलाई, मानिसहरूको आवाजलाई, रोगको आवाजलाई सुनिराखेका छौँ, समस्याको आवाजलाई सुनिराखेका छौँ। तर के त्यो बिचमा तपाईँले परमेश्वरको आवाजलाई सुन्दै हुनुहुन्छ? हामी कसरी जिउँदैछौँ? हामी अब्बा भन्छौँ, हामी पिता भन्छौँ, तर अब्बा पिता भन्दै गर्दाखेरि हाम्रो बाबुको आवाजले सुन्न सक्दैन भनेदेखिलाई हामी कस्तो छोराछोरी हौँ? कस्तो चाहिँ छोराछोरी हौँ? तपाईँ भन्नुहुन्छ बुवा, पिता, तपाईँ जसरी तपाईँले आफूलाई कसरी तपाईँ भन्नु सहज लाग्छ प्रभुसँग प्रार्थना गर्दाखेरि? तपाईँ भन्नु त हुन्छ नि पिता अब्बा, तर हामी पिता अब्बा भन्दै गर्दाखेरि हाम्रो अब्बालाई, हाम्रो पितालाई देख्दैनौँ भने हामी कस्तो छोराछोरी हौँ? मलाई चाहिँ हृदय खान्छ। वर्षौँ भयो प्रभुसँगको जोड्नेमा यात्रामा हिँड्दै गर्दाखेरि मैले मेरो अब्बालाई देखिनँ भने, मेरो आप्पालाई, मेरो बाबुलाई देखिनँ भने चाहिँ नि म चाहिँ तडपिन्छु क्या। त्यो तडपिन जब म भित्र हुन थाल्छ नि त्यो हृदयमा, म उहाँको उपस्थितिमा घन्टौँ बस्न सक्छु। जबसम्म तपाईँले मुहारलाई देखाउनुहुन्न, जबसम्म तपाईँ मसँग बोल्नुहुन्न, प्रभु म तपाईँलाई ढुकी नै बस्छु। तपाईँको उपस्थितिमा म अझै नजिक हुन्छु, तपाईँलाई म खोजि नै रहन्छु। त्यो चाहना हामी हुनु आवश्यक छ। आमेन। आज यो पुस्ता हामी चाहिँ संसारलाई हल्लाउने पुस्ताहरू भन्छौँ, राज्यलाई खडा गर्ने पुस्ताहरू भन्छौँ, तर उपस्थिति छैन भनेदेखिलाई नि संसारले तपाईँलाई हेर्दै गर्दाखेरि गिल्ला गर्छ। ख्रीष्टले देखेर तपाईँको प्रशंसा गर्दैन, तपाईँ गिल्ला गर्ने हुन्छ। किन तपाईँ बोल्नु त भयो नि, तर बोलेको कुरा देखा परेन। तपाईँ बोल्नु त हुन्छ नि, तर बोलेको कुरामा जिउनु भएन, के फाइदा? यसकारण हामी परमेश्वरको उपस्थितिमा बस्नु आवश्यक छ। आमेन। हामीले रोमीको पुस्तक 8:19 हेऱ्यौँ भनेदेखिलाई सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। आमेन। सृष्टि पनि बन्धनमा छ। जुन दिन आदमले हव्वाले पाप गर्यो नि, त्यही दिनदेखि सृष्टि बन्धनमा छ। तर आज सृष्टिले पनि क्रन्दन गरिरहेको छ, कहिले चाहिँ मेरो हुर्केको छोराहरू, कहिले चाहिँ मेरो हुर्केको छोरीहरू खडा हुन्छ र मलाई यो दासत्वदेखि स्वतन्त्र गर्छ भनिकन आज सृष्टिले पनि क्रन्दन गरिरहेको छ। हाम्रो जातिलाई, हाम्रो राष्ट्रलाई नै येशू जस्तै व्यक्तिहरू चाहिएको छ। येशू ख्रीष्ट जस्तै बोल्ने, येशूले जस्तै कार्य गर्ने, येशू जस्तै हिँड्ने पुस्ता हाम्रो जातिले चाहेको छ, हाम्रो घरानालाई चाहेको छ, हाम्रो राष्ट्रलाई चाहिरहेको छ। मानिसहरू, किनभने मानिसहरू मर्दैछ। कहिले त्यो आयाममा हामी उक्लिने? आज भूमिले क्रन्दन गरिरहेको छ, जातिले क्रन्दन गरिरहेको छ। आज परिवार बिचमा एकता छैन, परिवारमा मेलमिलाप छैन। कहिले हामी त्यो हृदयलाई लिकन हामी जिउने? यो राष्ट्रलाई, यो भूमिलाई नै येशू ख्रीष्ट जस्तै व्यक्तिहरू चाहिएको छ। येशू ख्रीष्टले जस्तै कार्य गर्ने पुस्ताहरू चाहिएको छ। आमेन। के आज हामीले त्यो ठाउँमा हामी आफूलाई अलाइनमेन्ट गर्दैछौँ? हामी देख्ने हुँदैछौँ, हामी रमित हेर्ने हुँदैछौँ कि हामी त्यो धाँधोमा, त्यो ग्यापमा उभिकन हामी बोल्ने व्यक्ति बन्दैछौँ? आज तपाईँको लागि च्यालेन्ज हो यो, मेरो लागि च्यालेन्ज हो यो कुराहरू। किनभने जाति मर्दैछ, जाति मर्दैछ, हाम्रो घरानाहरू मर्दैछ। आज कतिजना तपाईँ परिवारमा एक्लो विश्वासी हुनुहुन्छ। म भन्छु, तपाईँको आमा बुवा, तपाईँको दाजुभाइ, तपाईँको दिदीबहिनी नि, तपाईँलाई थाहा छ उनीहरू प्रभुविहीन जिउँदै गर्दाखेरि उनीहरूको मृत्यु भयो भनेदेखिलाई उनीहरू जाने चाहिँ नरक नै हो भन्ने कुरा। आफ्नो आफन्तलाई गुमाउँदाखेरि पीडा तपाईँमा छैन भनेदेखिलाई नि, तपाईँ त्यो पीडा, त्यो दर्द तपाईँमा छैन भनेदेखिलाई नि तपाईँको हृदय चाहिँ ढुङ्गा भइसकेको छ। तपाईँको हृदय चाहिँ ढुङ्गा भइसकेको छ। आफ्नो परिवारको लागि रुनुहोस्, आफ्नो परिवारको लागि रुनुहोस्। उनीहरू प्रभुविहीन जिउँदैछ। आफ्नो परिवारको लागि तपाईँ कति प्रार्थना गर्दै हुनुहुन्छ? तपाईँ परिवारमा एक्लो विश्वासी हुनुहुन्छ या तपाईँको परिवार सबै प्रभुमा आउनु भएको छैन, प्रभुमा बाँचेको छैन? तपाईँको हृदय दुख्नु जरुरी छ। तपाईँको आँखाबाट आँसु झर्नु जरुरी छ। बाइबलले भन्छ नरक चाहिँ अनन्तको नरक हो, जहाँ चाहिँ कहिले पनि आगो निप्दैन, न त किरा नै मर्छ। त्यो ठाउँमा हाम्रो जाति, हाम्रो आमा, हाम्रो फ्यामिली, हाम्रो बुवाहरू जाँदै गर्दाखेरि नि तपाईँको हृदय दुख्दैन भने चाहिँ तपाईँ कठोर व्यक्ति हुनुहुन्छ, ढुङ्गाको हृदय भइसक्यो तपाईँको। तपाईँ आफ्नो आफ्नो परिवारको लागि तपाईँ रुनुहोस्। म भन्छु रुनुहोस्। तपाईँ भन्नु त हुन्छ नि, प्रभुमा सबै कुरा सम्भव छ, एक दिन समय आउँछ, बा नआउन पनि सक्छ, नआउन नि सक्छ। बाइबलले भन्छ समय चाहिँ यतिखेर अहिले नै हो, विश्वास चाहिँ यतिखेर नै हो। जब हामी यो समयलाई हामी बाइपास गरी पठाउँछौँ नि, हामी धेरै ठुलो कुरालाई मिस गरी पठाउँछौँ। त्यसकारण आज तपाईँ जानुपर्ने छ प्रभुको उपस्थितिमा। तपाईँको गुप्तमा तपाईँ रुँदै गरेको, तपाईँले प्रार्थना गर्दै गरेको कसैले नदेख्ला, देखाउनु नै आवश्यक छैन, तर स्वर्गले तपाईँलाई देख्दै गरेको हुन्छ। आमेन। त्यतिखेर चाहिँ तपाईँले इनामलाई पाउनुहुन्छ। त्यो गुप्तमा बसिकन जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि तपाईँको परिवारको लागि, तपाईँ प्रभुसँग रुन थाल्नुहुन्छ नि, तपाईँको परिवार प्रभुमा बाँच्न थाल्छ, उहाँले कार्य गर्नुहुन्छ। आमेन। यसकारण हाम्रो जातिलाई, हाम्रो राष्ट्रलाई नि प्रभु येशू ख्रीष्ट जस्तै व्यक्तिहरू चाहिएको छ आजको दिनमा। मोशा जस्तो पनि होइन, अगमवक्ताहरू जस्तो पनि होइन, येशू जस्तो पुस्ताहरू चाहिएको छ। आमेन। जब हामी यो ठाउँमा उभिन्छौँ, जब हामी यो ठाउँमा यो ग्यापलाई हामी भर्न थाल्छौँ र प्रभुलाई भन्छौँ, प्रभु म उभिनदेखि तयार छु, मेरो जातिको लागि म उभिन्छु, मेरो घरानाको लागि म उभिन्छु, मेरो राष्ट्रको लागि म उभिन्छु। जब तपाईँ त्यो धाँधोमा उभिन थाल्नुहुन्छ नि, प्रभुले तपाईँको जीवनमा शक्तिशाली मिराकलको कामहरू गर्न थाल्नुहुन्छ। आमेन। अनि म चाहिँ कुरामा विश्वास गर्छु, म जिउँछु अनि म जिउँदै पनि छु। म भित्र एउटा प्रश्न आइरहेको छ, अनि यो प्रश्न चाहिँ धेरै लामो समयदेखि म भित्र एउटा प्रश्न आइरहेको थियो। अनि अब मलेसियाको बसाइ नि धेरै नै भयो, अनि अहिले 12 वर्ष हुँदैछ है। अनि म कति बेला घर जान्छु मलाई थाहा छैन, किनभने मेरो समय परिस्थिति त्यस्तै छ। अनि म भित्र एउटा प्रश्न भइराखेको छ, अनि त्यो चाहिँ के हो भनेदेखिलाई, जब म यहाँबाट घरमा जान्छु अनि मैले कुन कुरा लिएर जाँदैछु, म चाहिँ कुन चाहिँ कुरा लिएर जाँदैछु, मेरो गाउँघरमा, मेरो परिवारमा म कुन कुरा लिएर जाँदैछु, मैले येशूले बोकेर जाँदैछु कि म आफै मात्रै जाँदैछु?
हामी यो ठाउँमा बनिँदैछौँ कति कुराहरूमा, तर मैले यो ठाउँबाट म नेपाल जाँदै गर्दाखेरि नि मैले जातिलाई बचाउने त्यो अभिषेक लिएर जानुपर्छ, मेरो घरानालाई बचाउने त्यो अभिषेकलाई मैले लिएर जानुपर्छ। म रित्तो जानु हुँदैन। अनि म त्यो भरिने ठाउँ चाहिँ एउटै ठाउँ, त्यो चाहिँ हो परमेश्वरको उपस्थिति। अनि आजको साँझमा यो सुन्दै गरेको तपाईँ हरेकलाई म यो कुरा भन्न चाहन्छु, जतिजना तपाईँ यो मलेसियामा हुनुहुन्छ, यो तपाईँ आउट कन्ट्रीमा हुनुहुन्छ, तपाईँ घर जाँदै गर्दाखेरि तपाईँ के कुरो लिएर जाने? हजुर, मोबाइल लिएर जाने, टिभी लिएर जाने, क्यामेरा लिएर जाने, कि त्यो अभिषेकलाई बोकेर जाने, कि त्यो येशूले बोकेर जाने? तपाईँ यहाँबाट जाँदै गर्दाखेरि तपाईँको घरानालाई देख्दै गर्दाखेरि नि तपाईँले येशू देख्नु जरुरी छ। तपाईँ जुन मानिस थियो, जस्तो तपाईँ नेपालबाट आउनु भएको थियो, तपाईँ त्यस्तै नफर्किनुहोस्, त्यस्तै नफर्किनुहोस्। तर तपाईँ येशूले बोकेर जब तपाईँ हिँड्न थाल्नुहुन्छ भनेदेखिलाई नि तपाईँको परिवारले तपाईँले चिन्छ, तपाईँको समाजले तपाईँलाई चिन्छ, तपाईँको जातिले, तपाईँको आफन्तले तपाईँलाई चिन्छ। अनि हरेक व्यक्ति चाहिँ नि तपाईँमा खिचिन थाल्छ। आमेन। हामी त्यो पुस्ताहरू हौँ। अनि म भित्र मेरो हृदयले खान्छ यो कुराले धेरैचोटि। म कति बेला घर जान्छु मलाई थाहा छैन, तर मैले कुन कुरा लिएर जाँदैछु। यदि मानिसमा ममा ख्रिस्टले देखेन भनेदेखिलाई नि म चाहिँ मूल्यको नै भएको छुइनँ, म चाहिँ कुनै पनि एउटा मूल्यवान नै भएको छुइनँ ख्रिस्टको निम्ति। ख्रिस्ट ममा देख्नु हो भनेदेखिलाई चाहिँ नि म जानुपर्ने चाहिँ प्रभुको उपस्थिति हो। भिडले के भन्यो त्यो ठुलो कुरो होइन, संसारले तपाईँलाई के कुरा भन्दैछ, कसले के कुरा आरोप लाउँदैछ त्यो पनि ठुलो कुरा होइन। त्यो कुरामा नअल्झिनुहोस्, प्रभुसँग बस्न थाल्नुहोस्। हामीले बाइबलमा एकजना व्यक्तिको विषयमा पाउँछौँ, हामीले धेरैचोटि प्रचार गरिराखेका छौँ। अनि प्रस्थानको पुस्तक 34 अध्यायको 28 देखि 35 सम्म हामीले हेर्नेछौँ है। तपाईँले कतिको बुझ्दै हुनुहुन्छ अनि म यही कुराको प्रार्थना गर्छु, प्रभु आजको साँझ प्रत्येकको समझलाई खोलिदिनुहोस्। प्रस्थानको पुस्तक 34 को 28 देखि 35 सम्म म पाठ गर्न चाहन्छु। तपाईँले नोट गर्नुहोस् या तपाईँले राम्रोसँग आफ्नो बाइबलमा हेर्नुहोस्। तपाईँले धेरैचोटि पढेको, धेरैचोटि सुनेको, तर जब हामी आत्मामा एक हुन्छौँ, हामी स्पिरिटमा एक हुन्छौँ भनेदेखि बाइबलले भन्छ अभिषेक चाहिँ त्यतिखेर बग्छ। आमेन। तपाईँ आत्मामा मन लगाएर तपाईँले बाइबललाई पढ्नुहोस्। प्रभुको वचनले यसरी भन्दछ, प्रस्थानको पुस्तक 34 को 28 देखि 35। मोशा त्यहाँ परमप्रभुसित 40 दिन 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिला पाटीहरू, त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। जब मोशा गवाहीको दुई शिला पाटी आफ्ना हातमा लिएर सिनै पर्वतबाट ओर्लिएर आए, तब परमेश्वर तिनीसित कुरा गर्नुभएकोले आफ्नो मुहार चम्कँदै छ भन्ने कुरा मोशालाई थाहा थिएन। जब हारुन र सारा इजरायलीहरूले मोशालाई देखे, तब तिनको मुहार चम्केको तिनीहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। तर मोशाले तिनीहरूलाई बोलाए र समुदायका सारा नायकहरू समेत हारुन तिनी कहाँ फर्केर आए अनि मोशाले तिनीहरूसित कुरा गरे। त्यसपछि सारा इजरायलीहरू पनि नजिक आए अनि जे परमप्रभुले तिनीहरूलाई सिनै पर्वतमा भन्नुभएको थियो ती सबै तिनले तिनीहरूलाई आज्ञाको रूपमा सुनाए। जब मोशाले तिनीहरूसित कुरा गरिसके तब तिनले आफ्नो अनुहारमा एउटा घुम्टो हाले। तर जब मोशा परमप्रभुको सामुन्ने उहाँसित कुरा गर्न जान्थे तब बाहिर ननिस्कुन्जेल त्यो घुम्टो उतार्थे। जे आज्ञा तिनले पाउँथे त्यो तिनले बाहिर आएर इजरायललाई सुनाउँथे। इजरायलीहरूले मोशाको मुहार चम्केको देख्दथे। तब मोशाले परमप्रभुसित कुरा गर्नलाई भित्र नपसुन्जेल त्यो घुम्टो आफ्नो मुहारमा फेरि लगाउँथे। आमेन। यहाँ एउटा शक्तिशाली घटना छ। जब मोशा 40 दिन 40 रातसम्म सिनै पर्वतमा परमप्रभुसँग उहाँ बस्नुभयो, बाइबलले भन्छ न त मोशाले रोटी नै खाए न त पानी नै पिए, तर त्यो उपस्थितिमा मोशा यति बेसी बस्यो कि प्रभुसँगको घनिष्ठ सम्बन्धमा जसै त्यो 40 दिन 40 रात मोशा परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि नि मोशालाई थाहा नै भएन कि त्यो ग्लोरी चाहिँ ऊभित्र सर्दै थियो भन्ने कुरा, परमेश्वरको महिमाले चाहिँ उसको अनुहार चाहिँ बल्दै थियो भन्ने कुरा मोशालाई थाहा नै भएन। तर जसै मोशा सिनै पर्वतमा ओर्लिकन आफ्नो इजरायलहरू कहाँ आयो, हारुनहरूसँग देखा पर्यो, बोलेको छ यो कुराहरू, अनि अर्को खण्डमा हामीले हेऱ्यौँ भनेदेखिलाई नि बाइबलले यो कुरा भन्छ कि इजरायलीहरू चाहिँ मोशाको अनुहारले हेर्न सकेन, हेर्नै सकेन। आज यही दुई दल बिचमा नि हामी कहाँ छौँ? तपाईँ कहाँ हुनुहुन्छ? म कहाँ छु? त्यो महिमाले भरिने जग्गामा छौँ कि हामी त्यो भरेको जग्गालाई हेर्न नसक्ने ठाउँमा छौँ? इजरायलले किन त्यो मुहारलाई हेर्न सकेन? मोशा त्यो पर्वतमा बस्दै गर्दाखेरि नि यति बेसी प्रभुसँग घनिष्ठ सम्बन्ध थियो मोशाको। उपस्थितिले चाहिँ केही कुरा जमाउँछ अनि जन्मिने ठाउँ चाहिँ एउटै कुरा हो, त्यो चाहिँ परमेश्वरको उपस्थिति। मोशा जुन उपस्थितिमा परमेश्वरसँग बस्यो नि, मोशालाई थाहा नै भएन कि ऊ यति बेसी त्यो परमेश्वरको महिमाले ऊ ढाकिराखेको उसको मुहार। मोशाले आफ्नो मुहारमा घुम्टो हाल्न कर लाग्यो, किनभने इजरायलले हेर्नै सकेन। आज तपाईँ अनि मलाई संसारलाई देख्दै गर्दाखेरि हामी कुन जग्गामा छौँ? तपाईँलाई देखेर मानिसले परमेश्वरको प्रशंसा गर्दैछ कि तपाईँ हामीलाई देखेर मानिसले परमेश्वरको निन्दा गर्दैछ? हामी जोशुआ जेनेरेसन भन्छौँ, यो जोशुआ पुस्ता हामी कुन ठाउँमा छौँ? के हामीलाई देख्दै गर्दाखेरि मानिसले आशा राखेको छ तपाईँ अनि ममा ख्रीष्टको? जब यो मोशाको उपस्थितिलाई म देख्छु नि, म जहिले पनि यो ठाउँमा आफूले लिएर आउन मनपर्छ मलाई। जसरी मोशा प्रभुसँग बस्यो, म नि त्यो ठाउँमा मलाई बस्नु मनपर्छ। जुन उपस्थिति मोशाले चाहना गरेको थियो नि, यति बेसी प्रभुसँग सम्बन्धमा। इजरायलले जब हामीले मिश्रदेखि परमेश्वरले विभिन्न आश्चर्य कामहरू गर्नुभयो, 10 विपत्ति ल्याउनु भयो, यति बेसी मिराकल परमेश्वरले मोशाको जीवनबाट गर्नुभयो, तर त्यो कुरामा मोशा सन्तुष्टि थिएन। अन्त्यमा आउँदै गएर मोशाले एउटै कुराको चाहना गर्यो, प्रभु मैले तपाईँको मुहार देखाउनुहोस्। हामी यो भन्ने जग्गामा छौँ कि इजरायलले जस्तो टुमटुममा, अभावमा, घटीमा है मासु खानु पाएन, प्याज खानु पाएन, के हामी त्यो गनगनमा छौँ कि मोशा जस्तो त्यो उपस्थितिको अझै नजिकतामा, घनिष्ठतामा हामी लम्केर जाँदैछौँ? हामी कुन जग्गामा छौँ? आज यो भन्दै गर्दाखेरि मैले तपाईँलाई ब्लेम गर्नु खोजेको होइन, मैले तपाईँलाई दोस्याउनु खोजेको होइन, तर हामी कुन जग्गामा छौँ? यो बोल्दै गर्दाखेरि सबैभन्दा टप छ मेरो लागि म कुन ठाउँमा छु? मोशाले त्यति कुराले ऊ सेटिस्फाइड भएन। उसले एउटै कुराको चाहना गर्थ्यो, प्रभु मैले तपाईँको मुहार देखाउनुहोस्, तपाईँको महिमा देखाउनुहोस्। जब हामी त्यो भन्ने जग्गामा पुग्छौँ नि, हामीले अरूले देखेको कुराको गवाही हामी सुन्दैनौँ, तर हामी त्यो जग्गामा उभिकन नि हामी भन्ने व्यक्ति बन्छौँ। आमेन। हामी सुन्ने व्यक्ति होइनौँ, तर हामी देख्ने अनि त्यो ठाउँमा, त्यो जग्गामा उभिकन भन्ने व्यक्ति बनिन्छौँ। कति बेला भन्नुहोस् त? जब हामी उहाँसँग जोडिन थाल्छौँ, उहाँको उपस्थितिमा बस्न थाल्छौँ। म मोशाको जीवनलाई म यो प्रस्थानको पुस्तकमा धेरैचोटि पाठ गर्छु, म धेरैचोटि पढ्ने गर्छु कि मोशाले जुन कुरालाई चाहना गरेको थियो नि परमेश्वरको मुहारलाई हेर्नको निम्ति, मिराकल त यति बेसी देख्यो नि परमेश्वरले गर्नुभएको मिराकल मोशाको जीवनबाट, तर मोशा त्यति कुरामा सन्तुष्टि भएन नि त नि। उसले पुग्ने त्यो कुराले ऊ अझै गहिरिन चाहन्थ्यो, अझै प्रभुको नजिकतामा जान चाहन्थ्यो, अझै परमेश्वरलाई नजिकबाट चिन्न चाहन्थ्यो। गवाईको मेघले त ढाक्यो नि, दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो, तर मोशा त्यो कुरामा ऊ सेटिस्फाई भएन, उसले त्यतिले पुगेन। उसले अझै चाहना गर्यो प्रभुको उपस्थितिमा बस्ने, प्रभुले नजिकबाट चिन्ने। जब परमप्रभु परमेश्वर सिनै पर्वतमा ओर्ली आउनु भयो नि, बाइबलले भन्छ कि पर्वत चाहिँ धुवै धुवाले भर्यो। त्यो चट्याङहरू आउँदै गर्दाखेरि नि सबै इजरायली चाहिँ नि डराएको छ क्या, उनीहरू आफ्नो छाउनीमा लुकेको छ। तर त्यही बिचमा नि सट्टै मोशा चाहिँ त्यो पर्वतभित्र पसेको छ। हामी कुन जग्गामा छौँ? हामी यो लास्ट डेको अनोइन्टिङ, यो अन्तिम दिनको अनोइन्टिङ, यो महिमामा हामी जिउँदैछौँ, हामी प्रचार गर्दैछौँ नि कि साँच्ची नै त्यो ग्लोरी नि यस पृथ्वीमा आउँदै गर्दाखेरि नि हामी लुक्ने हुन्छौँ कि प्रभुसँग हिँड्ने हुन्छौँ? हाम्रो पापले गर्दा न त्यो कुरा छेकिन्छ कि हामी देख्ने हुन्छौँ? हामी कुन जग्गामा कसरी जिउँदैछौँ आजको दिनमा? हामी अन्तिम दिनको महिमा भन्छौँ, महिमा भन्छौँ है। हग्गैको पुस्तक हामी कतिचोटि हग्गै 2:9 हामी कोट गर्छौँ। कोरिन्थीको पुस्तकमा हामीले कतिचोटि हामी कोट गर्छौँ, आँखाले नदेखेको, कानले नसुनेको, हामी हृदयले विचारै नगरेको कुराहरू, के साँच्चै त्यो कुराहरू हाम्रो सामुन्ने त्यो महिमा, त्यो ग्लोरी आउँदै गर्दाखेरि के हामी त्यसलाई, त्यो महिमालाई हामी थाम्न सक्छौँ? के त्यो होलिनेसमा हामी जिएका छौँ? अनि आजको साँझ तपाईँले आफूले पाउँदै गरेको प्रकाशले लेख्नुहोस्, तपाईँ कुन जग्गामा हुनुहुन्छ। पहिलो कोरिन्थी 2:9 ले यही कुरा भन्छ, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार गर्नुभएको छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ कि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुरा पनि खोजी गर्नुहुन्छ। आमेन। अनि जुन पवित्र आत्मा तपाईँ अनि मैले पाएका छौँ नि, त्यो पवित्र आत्माले जब हामीलाई ख्रिस्टको, जहिले पनि हामीले पवित्र आत्माले चाहिँ ख्रिस्टको नजिकतामा लिएर जान्छ, उहाँको उपस्थितिमा लिएर जान्छ पवित्र आत्माले। पवित्र आत्मा बोकेर तपाईँ संसारमा घुम्ने होइन, तपाईँको मोज मजामा होइन, तर पवित्र आत्माले जहिले पनि हामीले बनाउनुहुन्छ। ख्रिस्टको दुलहीको निम्ति उहाँले हामीलाई सिँगार्नुहुन्छ। अनि त्यही पवित्र आत्माले हामीलाई परमेश्वरको आत्माद्वारा प्रेरणा गरिकन हामीले उहाँले रहस्य कुरालाई बताउनुहुन्छ। आमेन। प्रकाश 19:10 यो कुरा भन्छ कि येशूको साँच्ची चाहिँ येशूको गवाही चाहिँ अगमबानीको आत्मा हो भनेको छ। त्यही अगमबानीको आत्मा तपाईँभित्र छ। बाइबलले यो कुरा भन्छ कि येशू ख्रिस्टको आत्मा चाहिँ तपाईँ अनि ममा छ। ख्रिस्टको आत्मा, परमेश्वरको आत्मा तपाईँ अनि ममा छ। अनि त्यही आत्मालाई बोकेर हिँड्दै गरेको मानिस चाहिँ साधारण मानिसहरू होइन, तपाईँ चाहिँ असाधारण हुनुहुन्छ। आमेन। जब हामी यो कुरालाई बुझ्छौँ नि, जब तपाईँले आफूले चिन्नुहुन्छ नि, जब तपाईँले आफ्नो चिनारीलाई तपाईँले भेटाउनुहुन्छ नि, तपाईँले आफूलाई कहिले पनि दुर्बल भेटाउनुहुन्न, तपाईँले कहिले आफूले कमजोर भेटाउनुहुन्न, तपाईँले कहिले पनि आफूले बिचरा भन्ने जग्गामा तपाईँ बस्नुहुन्न। किनभने जुन सामर्थ्य अनि शक्तिमा परमेश्वरले तपाईँलाई बोलाहट दिनुभएको छ, चुन्नु भएको छ आफ्नो आत्मा दिइकन, जब तपाईँ त्यो ठाउँमा उभिन थाल्नुहुन्छ नि, मानिसले तपाईँको जीवनबाट ख्रिस्टलाई देख्न थाल्छ। आमेन। अनि पवित्र आत्माले मात्रै हामीलाई उहाँको उपस्थितिमा लिएर जानुहुन्छ। त्यसकारण पवित्र आत्मासँगको घनिष्ठता हामी अझै नजिक हुनु जरुरी छ। बाइबलले भन्छ पवित्र आत्माले सन्ताप नतुल्याऊ। हामीले आजको दिनभरि तपाईँले कति कुरा ड्युटी गर्नुभयो, कति काम गर्नुभयो, यो मेरो लागि पनि यो प्रश्न हो। के हामीले पवित्र आत्माले सोधेका छौँ? पवित्र आत्मा आजको दिनभरि के मैले तपाईँलाई सन्ताप तुल्याएँ? मेरो जीवनको आदत, मेरो जीवनको स्वभावले, जुन ह्याबिट छ, जुन कुराले मैले तपाईँलाई सन्ताप तुल्याएको छु, हामीले कहिले सोधेका छौँ? हामीले सोध्नुपर्ने हुन्छ। पवित्र आत्मा चाहिँ हामीसँग बोल्नुहुन्छ। उहाँ चाहिँ येशू ख्रिस्टको गवाही हुनुहुन्छ। अगमबानीको आत्मा चाहिँ प्रकाशको पुस्तक 19:10 यही कुरा भन्छ। जब हामीले ख्रिस्टको आत्मालाई पाएका छौँ भनेदेखिलाई नि हामी चाहिँ साधारण मानिसहरू होइन। जुन दिन चेलाहरू पवित्र आत्माले भर्यो नि, उनीहरू सेम ठाउँमा रहेन, सेम परिस्थितिमा उनीहरू बसेन, तर उनीहरूको जीवनमा परमेश्वर शक्तिशाली काम गर्नुभयो। आमेन। तपाईँले कतिको बुझ्दै हुनुहुन्छ? अनि समय नै हाम्रो हुन लागेको रहेछ है। अनि अन्तिमलाई म पाठ गर्न चाहन्छु। प्रस्थानको पुस्तक 24:15-18 म सरर पाठ गर्न चाहन्छु। प्रस्थान 24:15-18। तब मोशा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाकिराख्यो। परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिराख्यो। सातौँ दिनमा परमप्रभुले बादलको बीचबाट मोशालाई बोलाउनु भयो। इजरायलीहरूका दृष्टिमा परमप्रभुका महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। तब मोशा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे। आमेन। कस्तो शक्तिशाली कुरा छ। जब जब म यो खण्डमा पुग्छु नि, म प्रभुसँग म यति नजिकमा भेटाउँछु आफूलाई। जब परमेश्वरको पर्वतमा, जब सिनै पर्वतमा नि 6 दिन परमेश्वरले त्यो पर्वतदेखि मोशालाई माथि लानुभन्दा अगाडि नि 6 दिनसम्म त्यो उपस्थितिमा मोशा बसेको छ पर्वतमा। मोशालाई बनाउनु थियो, उसको जुन जग्गामा मोशा पुग्न लागिरहेको थियो नि, त्यो चाहिँ परमेश्वरको सिंहासनमा थियो। अनि त्यो जग्गामा पुग्नुभन्दा अगाडि 6 दिनसम्म चाहिँ परमेश्वरले चाहिँ नि मोशाले बनाउनु भएको कुरा हामीले पाउँछौँ। जब बाइबलले भन्छ जुन पर्वतमा चाहिँ नि त्यो सिनै पर्वतमा चाहिँ परमेश्वरको महिमाको स्वरूप चाहिँ यस्तो थियो कि त्यो चाहिँ एउटा भस्म गर्ने आगो जस्तै थियो भनेको छ। अनि जसै सातौँ दिन परमेश्वरले मोशालाई त्यो पर्वतदेखि माथि लिएर जानुभयो। अनि 40 दिन 40 रात चाहिँ मोशा परमेश्वरसँग रहनुभयो। जुन उपस्थितिमा मोशा जिएको छ नि, आज त्यही उपस्थितिमा परमेश्वरले तपाईँ अनि मलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वरको स्वरूपले चाहिँ हामी त्यतिखेर देख्न सक्छौँ जब हामी उहाँको उपस्थितिमा बस्न थाल्छौँ, जब हामी उहाँको आवाजलाई सुन्ने ठाउँमा पुग्छौँ। आमेन। मोशाले कतिखेर जुन यो हामीले गवाईको सन्दुक, समाधान, पवित्र स्थान है, होमबलिको वेदी, यो कतिखेर मोशाले पाए, कतिखेर बनाउन सक्यो भनेदेखिलाई नि त्यो 40 दिन 40 रातमा नि डल्लै मोशालाई चाहिँ नि परमेश्वरले स्वर्गको ब्लुप्रिन्ट देखाउँदै हुनुहुन्थ्यो। स्वर्गमा जे जे कुरा छ नि त्यो कुरा चाहिँ मोशालाई परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो। तपाईँको जीवनको नक्सा, तपाईँको जीवनको सेवकाई, तपाईँले गर्नुपर्ने तपाईँको जीवनको तोडालाई नि तपाईँले कतिखेर वृद्धि गर्नुहुन्छ, कतिखेर देख्नुहुन्छ भनेदेखिलाई नि जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्न थाल्नुहुन्छ। उपस्थिति बिना चाहिँ केही पनि छैन। उपस्थितिमा सबै कुरा छ। तपाईँको जीवनको सबै कुरा फुलफिल हुने ठाउँ चाहिँ परमेश्वरको उपस्थिति हो। मान्छेले तपाईँलाई देख्दै गर्दा मूर्खै देख्ला नि है, मान्छेले विभिन्न टेक नाम दिन्छ अनि त्यो पाउनु ठुलो कुरो होइन। बाइबलले भन्छ जो परमेश्वरमा भक्ति साथ जीवन जिउने इच्छा गर्छ नि सबै मान्छे सतावटमा पर्छ। यदि सतावट आएको छैन, खेदो निन्दा आएको छैन भनेदेखिलाई चाहिँ हामी त्यो जग्गामा पुगेकै छैनौँ, त्यो जग्गामा हामी पुगेकै छैनौँ। तर जुन दिन हामी त्यो ठाउँमा छौँ भनेदेखिलाई चाहिँ परमेश्वरलाई धन्यवाद दिनुहोस्। केही कुरा चाहिँ मेरो जीवनबाट हुँदै रहेछ परमेश्वरको राज्यको निम्ति। आमेन। हामीले त्यतिखेर बुझ्न थाल्छौँ। अनि आजको साँझ यो वचनलाई अन्त्य गर्दै गर्दाखेरि म यही कुरा भन्न चाहन्छु, प्रभुले जुन बोलाहट दिनुभएको छ, जुन अभिषेक दिनुभएको छ, जुन वरदान दिनुभएको छ, जुन तोडा परमेश्वर तपाईँको जीवनमा दिनुभएको छ, त्यो कुरालाई तपाईँले त्यतिखेर चलाउन सक्नुहुन्छ जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्न थाल्नुहुन्छ। होइन भनेदेखि हामी साउल जस्तै हुन्छौँ। अनोइन्टेड त हो नि, राजा त हो नि, तर क्यारेक्टर सही थिएन। हामीले परमेश्वरको राज्यमा बनिनु हो, कार्य गर्नु हो भनेदेखिलाई नि हामीले चरित्र नै उत्तिकै आवश्यक छ। परमेश्वरले मन पराउनुहुन्छ त्यो चरित्रलाई। साउलले राजा खडा त गर्यो नि, परमेश्वरले नै अभिषेक पनि गरेको, राजा पनि हो, तर क्यारेक्टरलेस थियो साउल। साउलले राजा तुल्याएको पनि परमेश्वरले पछुतो मानेको छ। थाहा छ तपाईँलाई? परमेश्वरले पछुताउनु भएको छ त्यो कुरामा। अनाज्ञाकारी राजा हो, किङ इजरायलको फर्स्ट किङ हो, अनोइन्टेड थियो ऊ, तर क्यारेक्टर सही थिएन। चरित्र नै उत्तिकै निर्माण हुनु जरुरी छ हाम्रो जीवनमा परमेश्वरको राज्यको लागि। आमेन। बाइबलले भन्छ जो होच्याइनेछ त्यसले चाहिँ उच्च पारिनेछ। हामी प्रभुको उपस्थितिमा जब झुक्छौँ नि, संसारको अगाडि चाहिँ कहिले पनि तपाईँ झुक्नु पर्दैन। जब तपाईँ प्रभुको अगाडि रुनुहुन्छ नि, तपाईँ संसारको अगाडि रुनु पर्दैन, किनकि त्यो जोड्नेलाई, त्यो सम्बन्धलाई जब तपाईँले चाल पाउनुहुन्छ नि, तपाईँको जीवनको मिठास चाहिँ त्यतिखेर बग्न थाल्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि आजको साँझ मैले वचन यही ठाउँमा राख्न चाहेँ।